वर्गले पाउँदै गर्दा अब समाजले चाहिँ हामी डाक्टर आशिष गौतमबाट हामी समाजका हामी व्यक्तिहरू भयौँ। अब हाम्रो यो समाजले चाहिँ हजुरहरूबाट के चाहिँ अपेक्षा गर्ने?
अवश्य पनि अब यो कम्प्युटर साइन्स, डिजिटाइजेसन, एआई भनेको चाहिँ अहिलेको विकासको मेरुदण्ड हो, होइन? किन अब नेपालका डेटाहरू नेपाली सर्भरमै राख्नुपर्छ, यसलाई चाहिँ नेपालबाट बाहिर लानु हुँदैन भन्ने चिजहरूको पनि हामीले त्यसमा पनि वकालत गर्नुपर्ने चाहिँ आवश्यकता छ।
औसत उमेरभन्दा पनि कम उमेरमा चाहिँ नेपालमा बसेर आर्टिफिसियल इन्टेलिजेन्स जस्तो एउटा ह्युज सब्जेक्ट।
कान्छे चाहिँ अलि नहोला, किनकि मभन्दा झन् सानो उमेरका पनि दुई चारजना डाक्टर साहबहरू हुनुहुन्छ।
हजुर।
अहिले पनि हुनुहुन्छ उहाँहरू पनि अब आर्टिफिसियल इन्टेलिजेन्समा हुनुहुन्छ, कम्प्युटर साइन्सका अरू यावत।
पारिवारिक आफ्नो व्यक्तिगत जीवन छ, पारिवारिक जीवन छ, सामाजिक जीवन छ, शैक्षिक जीवन छ, यी सबैलाई चाहिँ कसरी तालमेल गरिरहनु भएको छ? र
मेरो परिवारमा मेरो बुवा मम्मीको, मेरो बहिनीको, मेरा दिदी भिनाजुहरू, मेरो श्रीमती, उहाँहरू सबैको साथ सहयोग एकदमै। हामी च्याट जिपिटीमा रात दिन डेटा फिड गरिरहेका छौँ, तर हामीले यो लिट्रेसी हामीले दिन सकेका छैनौँ कि यो हामीले फिड गरेको डेटा चाहिँ विदेशी सर्भरमा, विदेशका हेभी जिपियु इनबिल्ड सर्भरहरूमा चाहिँ बसिरहेको छ। जस्तै एआईको हरेक प्रम्प्टिङले चाहिँ कति एमएल पानीहरू सकिरहेको छ, 2030सम्म त कति अरब खान योग्य पानी चाहिँ त्यसले प्रदूषित गर्ने चाहिँ रिपोर्ट अस्ति भर्खर पनि निस्केको छ।
ओके है। नमस्कार। आजको यो हाम्रो माटोराग कार्यक्रममा आज हाम्रो विशेष पाहुनाको रूपमा उपस्थित हुनुभएका छ आर्टिफिसियल इन्टेलिजेन्स विज्ञ आदरणीय डाक्टर आशिष गौतमज्यू। नमस्कार,
नमस्ते दिवेश,
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
ए, अहिले खासै के गर्दै हुनुहुन्छ डाक्टर साहब हजुर?
अहिले म विशेष गरी बिहानको समयमा चाहिँ कलेजका विद्यार्थीहरूलाई, विशेष गरी मास्टर्स र ब्याचलर्स लेभलको विद्यार्थीहरूलाई चाहिँ प्रोग्रामिङ र सँगसँगै आर्टिफिसियल इन्टेलिजेन्सका विविध विषयहरूमा चाहिँ अध्यापन नै गराइरहेको छु भने दिउँसोको समयमा चाहिँ म मेरो प्रोफेसन सफ्टवेयर डेभलपमेन्ट, सो त्यसमै आबद्ध छु।
ओके। अनि हुन त अब यहाँको सरसर्ती जीवन यताउति हेर्दा हामीले रिसर्च पनि गरेको थियौँ। हजुरलाई यहाँ बोलाउनुभन्दा अगाडि हामीले हजुरको बायोडाटा पनि हेरेको थियौँ। अनि नर्मल्ली के देख्यौँ भने हामीले हजुरले त सरासर औसत उमेरभन्दा पनि कम उमेरमा चाहिँ नेपालमा बसेर आर्टिफिसियल इन्टेलिजेन्स जस्तो एउटा ह्युज सब्जेक्ट, यो एउटा मेगा सब्जेक्ट, अहिलेको चाहिँ समय सान्दर्भिक यो एउटा विषयवस्तुमा नेपालमै बसेर पनि त पिएचडी गर्न सकिँदो रहेछ, फेरि कम उमेरमा पनि यो पिएचडी सिद्धिँदो रहेछ भनेर एउटा ज्वलन्त उदाहरण पनि बनाउनु भएछ। अनि साथसाथै मैले यहाँलाई के जोड्न खोजेँ भने त्यो पिएचडी सिद्ध्याउनु भएको डक्टरको लिस्टमा हेर्दा लगभग हजुर त कान्छो कान्छो उमेरकै डक्टर मध्येको पर्नु पो हुँदो रहेछ। त्यसमा यो सम्भावना चाहिँ कसरी भयो हजुर यो?
कान्छे चाहिँ अलि नहोला, किनकि मभन्दा झन् सानो उमेरका पनि दुई चारजना डाक्टर साहबहरू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँहरू पनि अब आर्टिफिसियल इन्टेलिजेन्समा हुनुहुन्छ, कम्प्युटर साइन्सका अरू यावत विषयहरूमा पिएचडी नेपालमै पनि धेरैजनाले गरिरहनु भएको छ।
हजुर हजुर
मेरो पिएचडी जर्नीको सुरुवात चाहिँ मास्टर्स सकेपछि मैले ब्याचलर्स कम्प्युटर साइन्समै गरेँ। त्यसपछि म बिचमा चाहिँ मैले पढाइलाई चाहिँ ब्रेक लगाएर म सफ्टवेयर डेभलपमेन्टमा सफ्टवेयर बनाउने अनि त्यसमै रिसर्चहरू गर्नेमै इन्भल्भ थिएँ। त्यसपछि मास्टर्स पनि मैले बिचमा पढेँ, तर मास्टर्स सकिएपछि चाहिँ मेरो आदरणीय गुरु डाक्टर सुमन थपलिया सर, उहाँले चाहिँ मलाई एकदमै जोड गर्नुभयो, अब तिमी जतिको मान्छेले चाहिँ पिएचडी गर्नैपर्छ, त्यो एउटा डक्टरेट डिग्री चाहिँ तिमीलाई धेरै नै काम लाग्छ।
हजुर।
भन्नुभयो। त्यसपछि सुरुमा लैलैमै जोइन गरियो।
हजुर हजुर।
उहाँको दबाबमा र साथीभाइको लैलैमै जोइन गर्थ्यो। तर जोइन गर्दै गएपछि त्यसको मजा र त्यो जोइन गरेर चाहिँ म पिएचडी गर्दैछु भन्दै गर्दा पनि मैले समाजमा विभिन्न शैक्षिक संस्थाहरूमा र मान्छेहरूबाट पाएको सम्मानले मलाई झन् हौसायो। र त्यसपछि त्यो 3-4 वर्षको यात्रा चाहिँ अब कति रात सुतिएन होला, घर परिवारलाई समय पनि दिन पाइएन, भर्खर भर्खर बिहे भएको थियो, त्यही पनि धेरै समय दिन पाइएन त्यही पिएचडीको यात्राको दौरानमा।
हजुर। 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 हजुर।
र सम्भवतः कान्छो डक्टरको लिस्ट निकाल्ने हो भने त्यो लिस्टमा सायद पर्छु पनि होला। र मेहनतका साथ रिसर्चहरू पनि मेरो झन्डै 5-6 वटा रिसर्च पेपर्सहरू चाहिँ पब्लिस छ। त्यसमा दुईवटा चाहिँ टप जर्नलमै छ, आइट्रिपल भन्ने। अब आइटीलाई फलो गर्नुहुनेहरूले त थाहा पनि पाउनुहुन्छ, आइट्रिपल भनेको चाहिँ एकदमै टप लेभल जर्नल हो। सो त्यसमा दुईवटा रिसर्च पेपर छ भने अरू जर्नल्सहरूमा अरू 4-5 वटा रिसर्च पेपर छ, गुगल स्कलरमा पढ्न पनि पाइन्छ ती। र विशेष गरी एआई र साइबर सेक्युरिटी फिल्डमै छ।
हजुर।
र त्यसरी नै अब सुपरभाइजर सर जो आदरणीय डाक्टर सुमन थपलिया सरसँग बस्दै सिक्दै, उहाँको कहिले गाली खाँदै कहिले हौसला लिँदै, उहाँले नै खासमा मलाई चाहिँ यो कान्छो यो सानो उमेरमै पिएचडीसम्मको यात्रामा चाहिँ एकदमै ठुलो साथ सहयोग चाहिँ उहाँले नै दिनुभएको छ।
है, हुन त भनिन्छ नि कसैको प्रेरणा, कसैको चाहिँ मोटिभेसनबाट मान्छेले एउटा सफलताको शिखर चुमिन्छ भन्ने कुरा चाहिँ चरितार्थ भयो डाक्टर साहबको जीवनलाई हेर्दा। र यो अहिले अब आम दर्शकवृन्दहरूलाई एउटा चासो लाग्न सक्छ, एउटा जिज्ञासा हुन सक्छ, यो हजुरले चाहिँ व्यक्तिगत पारिवारिक आफ्नो व्यक्तिगत जीवन छ, पारिवारिक जीवन छ, सामाजिक जीवन छ, शैक्षिक जीवन छ, यी सबैलाई चाहिँ कसरी तालमेल गरिरहनु भएको छ र अनि आफ्नो गुजारा गर्नको लागि ब्रेड एन्ड बटरको कुराकानी आउँछ, त्यसको लागि चाहिँ यहाँले चाहिँ के गरिरहनु भएको छ अहिले ठ्याक्कै भन्नुपर्दा?
अब परिवारको साथ सहयोग बिना त अब केही पनि चिज सम्भव छैन, असम्भवै हो। र मेरो यो जर्नीमा जुन अहिले म 32-33 वर्षको पुगेँ होला, यो जर्नीमा मेरो परिवारमा मेरो बुवा मम्मीको, मेरो बहिनीको, मेरा दिदी भिनाजुहरू, मेरो श्रीमती, उहाँहरू सबैको साथ सहयोग एकदमै छ। किनभने उहाँहरूले यो मैले पिएचडी गरिरहँदाखेरि म कति रात चाहिँ घरमै थिइनँ, म बाहिर बस्थेँ, रिसर्च गर्थेँ। हामी घरमा बसेर पनि घरमा एउटा रिसर्च गर्ने माहौल अलिकति घरमा बसेपछि त्यो एउटा कम्फर्ट जोन हुन्छ भनेर हामी घरमा खासै बस्दैनथ्यौँ।
हजुर।
अनि डिफ्रेन्ट रिजोर्ट्सहरूमा, होटल्सहरूमा बसेर चाहिँ हामी पढ्थ्यौँ, हाम्रो टिम बसेर।
हजुर।
सो त्यसमा त्यो दौरान उहाँहरूले पनि एकदमै साथ सहयोगहरू दिनुभयो।
हजुर।
र सँगसँगै म आफैमा पनि त्यो एउटा हुटुटी केही गर्छु भन्ने, किनकि मलाई चाहिँ यो पिएचडी डक्टरेट डिग्री चाहिँ सुरुमा मैले अघि नै भने त्यति महत्त्व लागेको थिएन, तर वान्स I join मलाई चाहिँ जसरी पनि यो लेख्नु नै थियो, नाम अगाडि डक्टर चाहिँ थप्छु नै भन्ने थियो।
हजुर।
अनि त्यो मेरो परिवारको सहयोग त छँदैछ, सँगसँगै मेरो चाहना र मेरा साथीभाइहरू र मेरा गुरुहरूको चाहिँ आशीर्वाद साथ सहयोगले नै यहाँसम्मको यात्रा चाहिँ तय गर्नलाई सजिलो पनि भयो। उहाँहरू एज पुलको रूपमा काम गर्नुभयो र मैले पनि सँगसँगै उहाँहरूको लयमा हिँडेर यो सफलता चाहिँ हासिल गरेँ जस्तो लाग्छ।
हो नि, पक्कै पनि। र मैले अर्को कुरा यहाँ के जोड्न खोजेँ भने अहिले चाहिँ अब एउटा परिवारले, एउटा बुवाले, एउटा मम्मीले अनि एउटा दाजुभाइ दिदीबहिनी, एउटा हजुरको आफ्नो बेटर हाफ अथवा अर्धाङ्गिनी श्रीमतीजीले चाहिँ आफ्नो श्रीमान अथवा परिवारको एउटा सदस्य, एउटा गौरवको विषय पनि हुन्छ। गौतम परिवारमा अझ गौरवको विषय पनि छ, एउटा पारिवारिक गौरव त छँदैछ, यो चाहिँ प्रत्यक्ष लाभ परिवारका हरेक सदस्यहरूलाई भयो। र अब यो प्रत्यक्ष लाभ परिवार वर्गले पाउँदै गर्दा अब समाजले चाहिँ हामी डाक्टर आशिष गौतमबाट हामी समाजका हामी व्यक्तिहरू भयौँ, अब हाम्रो यो समाजले चाहिँ हजुरहरूबाट के चाहिँ अपेक्षा गर्ने र अब यो समाजले चाहिँ अथवा यो माटो, यो हाम्रो मातृभूमि, हाम्रो देश अनि यो हाम्रो अन्तर्राष्ट्रिय जगतमा आशिष, हाम्रो डाक्टर आशिष गौतमबाट चाहिँ के अपेक्षा गर्ने त डाक्टर आशिष गौतम सर?
अवश्य पनि अब यो कम्प्युटर साइन्स, डिजिटाइजेसन, एआई भनेको चाहिँ अहिलेको विकासको मेरुदण्ड हो होइन। किनभने नवप्रबन्धन भन्ने अहिले त सायद मन्त्रालय नै बन्यो, माननीय मन्त्रीज्यू नै त्यहाँ चाहिँ हुनुहुन्छ, उहाँ यसमै चाहिँ जोड तोडले चाहिँ वर्षौँदेखि लागिरहनु भएको छ। र डिजिटाइजेसनको चाहिँ एकदमै ठुलो आवश्यकता छ हाम्रो देशलाई। सो हामी जस्ता, म र म लगायत हामी जस्ता यही सेक्टरमा चाहिँ विज्ञता हासिल गरेकाहरूले चाहिँ धेरै नै यसमा सहयोग गर्न सक्ने ठाउँ छ र नेपाल सरकारको अहिलेको नयाँ नीतिले पनि त्यो बाटो अँगालेको हो कि जस्तो चाहिँ देखाउँछ।
ओहो।
जस्तै म रिसेन्टली एउटा नगरपालिका, बुढानीलकण्ठ नगरपालिकाले चाहिँ आयोजना गरेको एउटा कन्फरेन्समा गएको थिएँ।
हजुर।
सो नगरपालिका स्तरबाट हाम्रो लोकल बडीले पनि यो विषयलाई यति महत्त्वपूर्णका साथ चाहिँ अघि बढाइरहेको छ, यसमा बजेट निकासा गरिरहेको छ। अब एआई पोलिसीहरू नगरपालिकाले बनाउने, ओडाले बनाउने लेभलसम्म हामी स्टार्ट हुँदैछ भनेपछि अब हाम्रो काम झन् धेरै छ। पिएचडी सकिरहँदा मलाई अब सक्यो, पढाइ सक्यो, अब रोक्यो, यही फुल स्टप हो कि जस्तो लागेको थियो। तर त्यो पिएचडी सकेर नेपाल ल्यान्ड भएको एकछिनपछि चाहिँ मलाई झन् चुनौती महसुस भयो, किनभने पिएचडी सक्दैमा खासै यो ठुलो उपलब्धि होइन रहेछ। अब चुनौती चाहिँ अब सुरु छ, किनभने अब हजुरकै प्रश्नले पनि देखाउँछ अब मैले चाहिँ समाजलाई, देशलाई र यो IT फर्टर्निटीहरूको लागि केही न केही चाहिँ रिसर्च गर्नुपर्नेछ, केही न केही योगदान दिनुपर्नेछ।
हजुर।
अब देश चाहिँ डिजिटाइज हुनलाई सरकारले मात्र चाहेर पनि हुने कुरा होइन, यो हामी सबैले मेरो स्तरबाट म अब मेरो सबैभन्दा ठुलो जोड भनेको चाहिँ डिजिटल ग्याप कसरी कम गर्ने भन्ने छ। डिजिटल ग्याप भन्नाले सबैजना इक्वल्ली डिजिटल्ली इक्विप्ड हुनुहुन्न।
ओके।
अब म यही विषयमा छु, मैले राम्रोसँग चाहिँ च्याट जिपिटीका टुलहरू, क्लड जस्ता एआई टुल्सहरू चलाउन सक्छु भन्दैमा मेरै उमेरको मै जतिको पढेको मेरो अर्को साथीले चलाउन नसक्न सक्छ। यो भनेकै ग्याप हो।
हजुर।
यो ग्यापले चाहिँ विकासलाई धेरै नै ठाउँमा रोक्छ पनि। सो यो ग्याप कसरी कम गर्ने, अनि डेटा सेक्युरिटी छ अर्को मेजर कुरा, यसमा पनि मैले कसरी योगदान गर्न सक्छु भन्ने विषयमा पनि म विभिन्न कन्फरेन्सहरूमा गएर मलाई थाहा भएका कुराहरू, मेरा रिसर्चहरू प्रेजेन्ट गर्छु।
हजुर।
अहिले एकदम सुन्दा साधारण लाग्ने कुरा, हामी च्याट जिपिटीमा रात दिन डेटा फिड गरिरहेका छौँ, तर हामीले यो लिट्रेसी हामीले दिन सकेका छैनौँ कि यो हामीले फिड गरेको डेटा चाहिँ विदेशी सर्भरमा, विदेशका हेभी जिपियु इनबिल्ड सर्भरहरूमा चाहिँ बसिरहेको छ।
ओके।
अब साधारण मैले दिने प्रम्प्टिङसम्म त ठिक छ, त्यो सोचौँ सरकारी स्तरबाट च्याट जिपिटी युज भइरहेको छ।
अह।
एउटा सिफारिस लेख्नलाई मेरो नागरिकताको फोटो, मेरो पासपोर्ट चाहिँ त्यो जिपिटी टुलमा अपलोड भएर अनि उसले सिफारिस लेखिरहेछ भने मेरो नागरिकता, मेरो पासपोर्ट भनेको त यो मिसयुज भयो भने यसले ठुलो क्राइम पनि निम्ताउन सक्छ।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
भनेपछि यी डेटाहरू चाहिँ विदेशी सर्भरमा सजिलै गइरहेछन् क्या, किन यसमा खासै कसैले ध्यान पनि दिएको छैन र नेपाल सरकारको त्यस्तो स्ट्रङ एआईको पोलिसी पनि बनिसकेको छैन।
ए ए ए ए। Okay, okay.
यो जहाँसम्म लाग्छ मलाई इभन सरकारी स्तरमा पनि यो भइरहेको छ, किनभने सरकार भनेको काठमाडौँ मात्र होइन, सरकार भनेको केन्द्र मात्र होइन, हाम्रो त तीन तहको सरकार छ। जुन प्राथमिक तहको सरकार ओडामै यो शिक्षा दिने आवश्यक छ।
हो।
सो दुई चारवटा नगरपालिकाहरूले सुरु पनि गरिसक्नु भयो होइन, अब कसरी चलाउने, अब कसरी चाहिँ यो डेटा चाहिँ मिसयुज हुनबाट रोक्ने भन्ने विषयमा।
हजुर।
सो यस्ता विषयहरूमा चाहिँ अब म चाहिँ लिट्रेसीहरू दिने, अब मैले अब दुई चारवटा नगरपालिकाहरूसँग कुरा पनि गरिरहेको छु, कसरी चाहिँ उहाँहरूको पहिलो कुरो त कर्मचारीहरूलाई र त्योभन्दा पनि बेसी जनप्रतिनिधिलाई नै पहिला शिक्षित गर्नु जरुरी छ। जनप्रतिनिधि भनेको त जस्तै मेरो वडा अध्यक्ष भनेको चाहिँ मेरो प्रतिनिधित्व हो, उहाँ मेरो सबैभन्दा नजिकको मान्छे हुनुपर्छ उहाँ।
हो त नि। हजुर।
सो उहाँले गर्ने फेसबुकका पोस्टहरू, उहाँका क्रियाकलापहरूले चाहिँ मेरो ओडाको चाहिँ गरिमामा पनि आँच आउन सक्छ।
ओके।
सो त्यो कस्तो चिज हाल्ने, कस्तो चिज नहाल्ने सोसल साइटमा, कस्ता इन्फर्मेसन रिभिल गर्ने, कस्ता नगर्ने भन्ने चिजै यो लिट्रेसी नै छैन हामी कहाँ।
हजुर।
सो यसमा पनि काम गर्ने भन्ने चाहिँ मैले सोचिरहेको छु। र सँगसँगै अब देशलाई आवश्यकता पर्ने प्राइभेट सेक्टर, म गभर्मेन्टमा त काहीँ पनि आबद्धता छैन, सो प्राइभेट सेक्टरले गर्न सक्ने, बनाउन सक्ने डिफ्रेन्ट किसिमका डिजिटाइजेसनका सफ्टवेयरहरूमा हामीले बनाइरहेको पनि छौँ।
हजुर।
सिपालु सोल्युसनमा बसेर हामीले त्यस्ता चिजहरू बनाइरहेको छौँ, त्यस्ता रिसर्चहरू पनि हामीले गरिरहेको छौँ।
हजुर। हजुर।
र कसरी चाहिँ अब यो नेपाल सरकारको भिजनसँग अलाइन हुँदै, र अर्को कुरा यसमा मैले जोड्न चाहेँ, पोलिसी हो सबैभन्दा मेजर चिज चाहिँ।
हजुर।
पोलिसीले हामीलाई धेरै ठाउँमा रोकेको छ।
हजुर।
नेपाल सरकारको कति यस्ता बाध्यकारी नियम कानुन छ जुनले कति चिज बनाउनै दिँदैन, ती चिजहरूलाई पनि कति चिज चाहिँ फेरि नचाहिने चिज बन्ने पनि छ।
ओके। हजुर, हजुर, हजुर।
सो अब नेपालका डेटाहरू नेपाली सर्भरमै राख्नुपर्छ, यसलाई चाहिँ नेपालबाट बाहिर लानु हुँदैन भन्ने चिजहरूको पनि हामीले त्यसमा पनि वकालत गर्नुपर्ने चाहिँ आवश्यकता छ।
हजुर।
र अब यदि कोही सरकारवाला हेरिरहनु भएको छ भने अब चाँडै चाहिँ नेपाल सरकारले एकदमै स्ट्रिक्ट IT policy बनाउनु जरुरी छ। अहिले बनेको पोलिसी पुरानो भइसक्यो।
हजुर।
त्यो चाहिँ Pentium 3, Pentium 2, Pentium 4 कम्प्युटरका पोलिसी हुन्।
हजुर।
अबका एआई इनबिल्ट कम्प्युटरका पोलिसी होइन।
हजुर।
अबको पोलिसी चाहिँ फरक हुनुपर्छ र एआईको पोलिसी, आइटीको पोलिसी, डेटा युजेसको पोलिसी चाहिँ बनाउनु एकदमै जरुरी छ।
ओके। हजुर, हो, पक्कै पनि यहाँले भनेको कुरा अलि आज चाहिँ अलिकति बढी टेक्निकल पनि कुरा हामीले सुन्न पायौँ, प्राविधिक कुराहरू पनि हामीले धेरै सुन्न पायौँ। तर एउटा नेपाली नागरिकले बुझ्ने भाषामा यो AI policy with good governance, AI with cyber security भन्ने अहिले जल्दो बल्दो अहिले विषय छ। यो विषयलाई चाहिँ ठ्याक्कै बुझ्ने भाषामा यसको सदुपयोग कसरी गरिन्छ र यसको चाहिँ दुरुपयोग हुँदा कहाँसम्म चाहिँ क्राइम हुनसक्छ, यसो एउटा दुईटा वाक्यमै अर्थाइदिनु न प्लिज।
यो एकदमै राम्रो विषय उठाउनु भयो, एकदम आवश्यकता पनि छ।
हजुर। हजुर।
हामी सबै एआई भनिरहेछौँ। अझ हाम्रा त देशका मन्त्रीज्यूहरू पनि बुझे पनि नबुझे पनि एआई हो भन्न चाहिँ पछि पर्नुहुन्न आजकल।
हजुर। हजुर। हजुर।
हामी सधैँ चिजलाई पनि एआई हो भन्छौँ, गलत चिजलाई पनि एआई हो भन्छौँ र कसैले जेन्युन काम गर्दा पनि एआई हो भन्ने त्यो परिपाटी चाहिँ सेट भइसक्यो।
हजुर।
वास्तवमा एआई भनेको चाहिँ संसारभरि कम्प्युटर छ, संसारभरि कम्प्युटरमा इन्फर्मेसन छ।
हजुर, पक्कै। हजुर, पक्कै।
ती इन्फर्मेसनहरूबाट चाहिँ बेस्ट रिजल्ट खोजेर हामीलाई सहयोग गर्ने टुल हो, चाहे त्यो फोटो बनाउन होस्, चाहे टेक्सचुअल कुराहरू होस्।
ए हजुर। हजुर।
अब सेक्युरिटी, साइबर सेक्युरिटी भनेको चाहिँ हामी के गर्छौँ भने साधारण एकदम उदाहरण, मैले दिपेशजीलाई चाहिँ अब हामीहरू पहिले सँगै काम पनि गरिसकेका छौँ, हाम्रो अलिक लामै सम्बन्ध भएको हुनाले दिपेशजी तपाईँको चाहिँ नागरिकता र दुईवटा फोटो दिनुहोस् त, म एउटा एकदमै महत्त्वपूर्ण काम पऱ्यो, तपाईँले मलाई दिनु पऱ्यो भने तपाईँले मलाई आँखा चिम्लेर दिनुहुन्छ।
हजुर। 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 हजुर, हो, पक्कै।
त्यहाँबाट मैले के गर्छु, तपाईँको फोटो नागरिकता लिएर जान्छु, सिम लिन्छु तपाईँको नाममा सबैभन्दा सुरुमा।
हजुर। हो।
सिम लिएपछि ब्याङ्कमा जान्छु, खाता खोल्छु।
हो।
तपाईँ नै आवश्यकता पर्दैन खाता खोल्न, तपाईँ बिना पनि खाता खोल्नलाई ब्याङ्कको कोही मान्छेसँग मैले मिल्यो भने त्यो गाह्रो काम छैन, खाता खोल्छु।
खोलिसक्यो। ओके। हजुर।
त्यसपछि तपाईँको वाट्सएपमा ह्याक गर्छु, तपाईँलाई एउटा लिङ्क पठाइदिन्छु। अहिले सबैभन्दा बेसी नेपालमा घटेको घटना पनि तपाईँलाई म लिङ्क पठाइदिन्छु, त्यसपछि तपाईँको वाट्सएपमा ह्याक गर्छु।
ए हजुर।
त्यो लिङ्क तपाईँ क्लिक गर्नुहुन्छ, तपाईँको वाट्सएपमा ह्याक गर्छु।
ए
त्यसपछि तपाईँ भनेर तपाईँका कन्ट्याक्ट लिस्ट तान्छु फोनमा भएको, अनि तपाईँ भनेर म धेरैजनासँग पैसा माग्छु क्युआर पठाएर।
ए हजुर। ए
तपाईँलाई 10,000 20,000 पत्याउने मान्छे त छन्, हालिदिन्छन्।
छन् नि। हजुर। हजुर।
म मानौँ तपाईँका हजारवटा कन्ट्याक्ट लिस्टमा 10जनाले पैसा दिए, 2-3 लाख रुपियाँ बनाउँछु।
ए हजुर। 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 हजुर।
मसँग नेपाल प्रहरी आउनु नै गाह्रो छ, किनभने त्यहाँ म कहीँ देखिएकै छैन।
हो नि।
एकदमै यसलाई सूक्ष्म रूपमा अनुसन्धान गऱ्यो भने मेरो आइपीहरूबाट भेट्न सकिन्छ, नत्र त त्यहाँ क्युआर तपाईँको छ, फोन नम्बर तपाईँको छ, ब्याङ्क अकाउन्ट तपाईँको छ, पैसा तपाईँले माग्नुभएको छ तपाईँको वाट्सएपबाट।
ओहो। हजुर। ए हजुर। हजुर। हजुर।
यसका यो हामीले डेटालाई चाहिँ महत्त्व नदिँदाखेरि यस्ता घटना धेरै भइरहेको छ नेपालमा, एकदमै धेरै भइरहेको छ। अझ अनलाइन गेमिङ, अनलाइन फ्रडिङ, अब हामी जथाभावी लिङ्क क्लिक गर्नै हुँदैन होइन।
हा। हजुर। हजुर। हजुर।
अब जथाभावी म्यासेन्जर वाट्सएपमा आउने जथाभावी लिङ्कहरूलाई त्यसलाई क्लिकै नगर्नुहोस् भन्छु, त्यो हामीलाई लोभ्याउने हो क्या।
हजुर। हजुर। हजुर।
जस्तै क्लिक बेट भन्छौँ हामी, यो यस्ता लिङ्कहरू पठाइन्छ जस हेर्दै यो क्लिक गरौँ गरौँ लाग्छ, क्लिक गरेपछि के हुन्छ कसैलाई पनि थाहा हुँदैन।
हजुर। लाग्छ। हजुर।
अब रिसेन्टली 25 लाख रुपियाँ जस्तो लाग्छ मलाई
हजुर।
एसएमएस पठाएर ह्याक भएको, रिसेन्ट 2 हप्ता अगाडिको घटना छ होइन।
हजुर।
यस्ता घटनाहरू धेरै हुन्छ, धेरै भएको छ, कति गुपचुप भइरहेछन्।
ए भइरहेछन्। हजुर। हजुर।
ब्याङ्कहरूले कति आफ्नो रिपुटेसनको लागि रिभिल गर्दैनन्, भित्रभित्र हुन्छ, भित्रभित्र हाम्रो साइबर डिपार्टसँग चाहिँ कुराकानी गरेर त्यो मिलाउनुहुन्छ।
ओके। ओके। हजुर। हजुर।
सो डेटालाई प्रिजर्भ नगर्दा चाहिँ एकदमै यसले चाहिँ ठुलो भर्नेबिलिटिजहरू क्रिएट गर्छ, ठुलो चाहिँ यसले सिस्टममै असर गर्छ।
अच्छा।
जस्तै साधारण उदाहरण, म अस्ति एउटा त्यही कन्फरेन्समा, बुढानीलकण्ठ कन्फरेन्समा त्यहाँ पनि एउटा विषय उठेको थियो। अहिले चाहिँ नेपाल सरकारका प्रायः जसो मन्त्रीज्यू, सचिवज्यूहरू अनि त्यसपछि एम्बेसडरहरूले चाहिँ वाट्सएप चलाउनुहुन्छ।
ए हजुर। हो।
त्यो वाट्सएपमा अब आइटीका विज्ञहरूले इन्क्रिप्ट छ, त्यहाँ डेटा प्रोटेक्सन हुन्छ भन्नु होला, तर त्यसमा जतिसुकै इन्क्रिप्सन गरे पनि डेटा लिकेज र डेटा चोरी हुने सम्भावना छ।
हजुर। हो।
वाट्सएप बनाएको हामीले होइन, त्यो वाट्सएप विदेशमा छ, कुनै अर्को देशमा छ, र हाम्रा मन्त्रीज्यूहरूको कन्भर्सेसन इजिली कुनै देशले चाह्यो भने प्रयोग गरेर चाहिँ यो युज गर्न सक्छ।
होइन होइन, पक्कै। विदेशमा छ। ओके। हजुर।
अनि यसको एकदमै ठुलो चाहिँ सेक्युरिटी लुपहोलहरू छ। र यसको एउटा पोजिटिभ पार्ट भनेको मैले अस्ति सुने पनि, नेपाल सरकारले नै अब सरकारी स्तरमा चलाउने अब आफ्नै मेसेजिङ एप बनाउँदैछ चाँडै, वाट्सएपहरू चाहिँ युज नगर्ने, हाम्रो नै बनाउने, सरकारले बनाउने चाहे चाहिँ।
ए ओके। हजुर हजुर
अनि यो नहोस्, जस्तै धेरै अगाडि विकिलिक्स भन्ने सुनेको थियौँ होला हामीले होइन, विकिलिक्सले कति सरकारी दस्तावेजहरू चाहिँ ह्याक गरेर रिलिज गरिदियो अनि त्यसले चाहिँ कति देशहरूको चाहिँ सम्बन्ध नै पनि बिग्रियो।
हजुर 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 हजुर
सो यो डेटालाई चाहिँ एकदमै प्राइम सेक्योर बनाउनु पर्ने जरुरी छ।
हजुर
अब जस्तै अहिले इन्क्रिप्सनकै इक्जाम्पल दिएँ, हामी घरमा तालचा लगाएर त हिँड्छौँ नि घुम्न जाँदा, साँचो हरायो के गर्छ, फोड्छौँ नि, कोही न कोही बोलाएर फोड्छौँ या आफै फोड्छौँ नि।
हजुर हजुर के गर्छ है? हो,
भनेपछि केही पनि चिज सेक्योर छैन, फोड्न सकिन्छ, फोड्ने सम्भावना छ, तर बस हामीले तालचा लगाइदियो भने फोड्नलाई चाहिँ समय लाग्छ, गाह्रो हुन्छ।
सजिलो छ। ए हजुर
र तालचा भनेको सेक्योर बनाउनु हो र त्यसलाई सेक्युरिटीमा हाम्रो देशमा त्यति काम भएको देखिँदैन। ब्याङ्किङ सेक्टर छ, ब्याङ्किङ सेक्टरमा चाहिँ राष्ट्र ब्याङ्कले नै गभर्न गर्ने भएको हुनाले कस्ता सफ्टवेयर चलाउने कस्ता सफ्टवेयर नचलाउने सबै राष्ट्र ब्याङ्कको चाहिँ एउटा कम्प्लायन्स छ, त्यो कम्प्लायन्समा बस्छ।
हजुर
तर अरू सेक्टरहरूको चाहिँ त्यस्तो कम्प्लायन्स बनेको छैन र यो सेक्युरिटीको लागि चाहिँ एउटा सरकारले मापदण्ड नै तयार पारेर जस्तै ISO certified भन्छ, त्यस्ता त्यस्ता चिजहरू सर्टिफाइडहरू गराएर त्यस्ता चिज मात्र प्रयोग गर्ने एउटा सिस्टम बिस्तारै भयो।
हजुर
फेरि आजको भोलि पनि हुँदैन, यसलाई एउटा फ्रेमवर्क तयार पार्नुपर्छ। यो भयो भने चाहिँ हाम्रा डेटाहरू, तपाईँ हाम्रो डेटा त विदेशहरूमा अलरेडी छन्, काहीँ न काहीँबाट फिट भइसकेका छन्, अब आउने सन्ततिको डेटा चाहिँ प्रिजर्भ हुन्छ भन्ने हो।
हजुर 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 हजुर। ए, आज हजुरसँग कुराकानी गर्दै जाँदा के लाग्यो भने यो एआई पोलिसी भनिन्छ, गुड गभर्नेन्स भनिन्छ, यदि सरकारका उच्च निकायका व्यक्तित्वहरूले यो हाम्रो कुराकानी सुनिरहनु भएको हो भने साँच्चै नै डाक्टर आशिष गौतम जस्तो व्यक्तित्व त वास्तवमा पोलिसी मेकिङमा चाहिँदो रहेछ भन्ने कुरा चाहिँ अहिले चाहिँ मलाई चाहिँ प्रष्ट भयो। र हाम्रो अहिले दर्शकहरूले पनि अहिले सुन्नुभयो होला, अहिले जति पनि हाम्रो कुराकानी भयो वास्तवमा यो हामीलाई चाहिनै पर्ने कुराहरू र उहाँले जानेका कुराहरू हामीलाई बुझाइदिनु भयो भने पक्कै एआई पोलिसीमा डाक्टर आशिष गौतम जस्ता व्यक्तित्वहरूको चाहिँ खाँचो छ भन्ने कुरा चाहिँ प्रष्ट पार्दो रहेछ। अब म अर्को एउटा कुरा जोड्न गएँ, अनि यो हाम्रो कार्यक्रमको विशेष चाहिँ हाम्रो सन्देश चाहिँ के हो भने माटोप्रतिको प्रेम। अब मैले हजुरलाई साधारण भाषामा बोलेँ, हजुरलाई देशको माया कतिको लाग्छ?
अब यो कसलाई लाग्दैन होला होइन, भनिन्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनिन्छ।
हजुर हजुर। स्वर्गादपि गरिएसी। हजुर
अब यही देशमा छु अहिलेसम्म, मेरा सँगैका साथीहरू, अब म स्कुल पढ्दाका साथीहरू त सायदै बालसखाहरू जोसँग एकदमै नजिक भइन्छ पनि ती त सायदै देशमा छैनन् होला, एक दुईजना छन् कि छैनन् होला।
हजुर हजुर। बाल सखाहरू। हजुर हो है, दुःख लाग्छ है।
अब +2 पढ्दा त मलाई यादै छैन ती कहाँ छन् भन्ने कुरो, फेसबुकतिर देखिन्छु, विदेशमै फोटो खिचेर हालिरहेको देखिन्छ।
हजुर हजुर होला।
ब्याचलर्स पढ्दाका साथीहरू पनि सायद म अनि अरू हामी दुई तिनजना बाँकी छन्।
हजुर।
भनेपछि मेरा उमेरका साथीहरू विदेश गइरहँदा पनि म यही देशमा बेसी ट्याक्स तिर्ने, बेसी आयोजन गर्ने मै पर्छु होला,
ए हजुर हजुर
किनभने यहाँ अहिलेसम्म राम्रै अवस्थामा पैसाको अभाव अहिलेसम्म भगवान्को कृपाले, मेरो मेहनतले, सबैको आशीर्वादहरूले अहिलेसम्म भएको छैन।
हजुर हजुर हजुर।
र औसत नेपालीले कमाउने भन्दा राम्रै पनि कमाइरहेको छु।
एकदम राम्रो। हजुर
र यो त्यसले पनि देशको मायाले, किनकि मायाले मात्र, देशप्रतिको मायाले मात्र जिन्दगी चाहिँ चल्दैन, यो यसो जिन्दगी चलाउने आधारहरू पनि चाहिन्छ।
हजुर हजुर हजुर
ती आधार बलियो भएको हुनाले चाहिँ देशप्रति चाहिँ माया पनि छ, रिस पनि उठ्छ कहिलेकाहीँ, कहिलेकाहीँ कहिले यो देशमा किन छु जस्तो पनि आएको थियो कुनै समयमा, जाउँ कि जस्तो पनि लागेको थियो, कोसिस पनि गरियो, नगरेको होइन।
हजुर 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 लागेको थियो।
तर अहिले चाहिँ अब चाहिँ यहीँ गर्नुपर्छ, यहीँ केही दिनुपर्छ, आफूले सकेको यही देशलाई दिनुपर्छ। र विदेश जानेहरूलाई पनि अहिले चाहिँ नजाऊ भन्नेसम्म चाहिँ पुगेको छु।
अहिले मैले ठिक छ, यहाँनिर एउटा कुरा मलाई ठ्याक्कै जोड्न मन लागेको चाहिँ कुरा के हो भने जसरी हजुरको विद्यावारिधि गर्दै जाँदा कोही न कोही व्यक्तित्व अघि भन्नुभएको, हजुरले अघि डाक्टर सुमन थपलियाको नाम लिनुभएको थियो, उहाँको नाम लिएको जस्तै यो विद्यावारिधिमा चाहिँ एउटा मोटिभेसन, एउटा इन्सपिरेसन्स डाक्टर सुमन थपलिया सरले दिनुभएको जस्तै हजुरलाई यो देशमा चाहिँ बस्नको लागि एउटा बलियो आधार अथवा बलियो मोटिभेसन र इन्सपिरेसन फ्याक्टर चाहिँ के होला, अथवा पर्सन हो अथवा त्यो परिवेश हो अथवा के होला जसले चाहिँ हजुरलाई चाहिँ यहाँ हुक गरेर अड्काइरहेको छ, के चिजले अड्काइरहेको जस्तो लाग्छ?
अब यो कसले हालिदियो दिमागमा, कहाँबाट आयो थाहा छैन।
हजुर हजुर
बच्चैदेखि चाहिँ यो सायद हिन्दी चलचित्रमा हामी धेरै प्रभावित छौँ, धेरै विदेशी हेर्छौँ, अनि त्यो इन्डियाका चाहिँ राष्ट्रप्रेमका चलचित्रहरू धेरै हेरेर हो कि बच्चैदेखि देशप्रतिको एक किसिमको लगाव, प्रेम, अनि अब जस्तै इभन फुटबल क्रिकेटहरू हुँदा पनि स्कुलै बङ्क हानेर, कलेजै बङ्क हानेर, बुवा मम्मीले हेरेर नचाहिँ गाली गर्नु होला होइन, स्कुलै कलेजै बङ्क हानेर पनि गइयो, अनि गालामा झन्डा टाँसेर पनि गइयो।
हजुर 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 ठिक छ, एनिवे। हजुर हजुर।
यो राष्ट्रप्रेम एकदमै धेरै पहिल्यैदेखि त्यहाँबाट पनि आयो र त्यस्तो व्यक्ति भन्दा पनि मलाई परिवेशले नै रोक्यो।
हजुर हजुर।
अब म ब्याचलर्स पढुन्जेल त विदेश जाने भन्ने खासै त्यस्तो आएन, ब्याचलर्स पछि जाने मौकाहरू नआएका पनि होइन।
हजुर।
र मैले चाहिँ ब्याचलर्स पढिसक्न साथ चाहिँ IT कम्पनीमा इन्भल्भ भएँ।
ए हजुर हजुर हजुर।
अनि त्यो इन्भल्भ भइरहँदाखेरि त्यसले मलाई अड्काइ पनि रह्यो र त्यो एकदमै फ्रुटफुल प्रोडक्ट पनि थियो, त्यसको इम्प्याक्ट पनि राम्रो इम्प्याक्ट थियो।
हजुर हजुर।
अनि त्यो प्रोडक्टको इम्प्याक्टले पनि मलाई चाहिँ त्यसमै काम गर्नलाई मोटिभेसन पनि दिइरह्यो र त्यो परिवेशले चाहिँ मलाई यही देशमा बस्नलाई प्रेरित गर्यो।
हजुर।
बिचमा विदेश जाने भन्ने कोसिस पनि गरेँ, सफल भइनँ। अब सायद त्यो असफलता नै आजको सफलतासम्मको बाटो हो जस्तो लाग्छ।
हो, पक्कै पनि। अब मैले अलिकति छोटकरीमा अब यो कार्यक्रम पनि अब अन्तिम अन्तिम अवस्थामा आयो। मलाई चाहिँ अर्को एउटा कुरा प्रसङ्ग कहाँनिर जोड्न मन लाग्यो भने अहिले अघि हजुरले भने जस्तै हजुरले चाहिँ अहिले भनौँ न आफ्नो व्यक्तिगत प्रभाव, हजुर प्रभावशाली बन्दै हुनुहुन्छ र एउटा व्यक्तिले सामान्य जागिर मात्र गर्नु अनि त्यो व्यक्तिले जागिर गरिसकेपछि एउटा ट्याक्स तिर्नु त्यो एउटा त प्रक्रिया हो, नियमित प्रक्रिया हो। तर हजुरबाट पनि त धेरै इन्फ्लुएन्स भएका छन् होला। विभिन्न कलेजहरू पढाउँछु भन्नुभएको थियो र अहिले मैले बुझ्नमा आएको, मैले वेबसाइट पनि हेरेँ, हजुर त अब पहिलादेखि नै ठुला ठुला कम्पनीहरूलाई लिड गर्दै अगाडि बढ्नु भएको रहेछ र पर्सनल्ली हजुरले सुन्नमा आएको विदेशी कम्पनीहरूको चाहिँ कामहरू पनि हजुरले नेपालमै बसेर गरिरहनु भएको छ, उनीहरूलाई पनि धेरै खुसी बनाइरहनु भएको छ। युरोपियन मुलुकहरू, जापानहरू, अस्ट्रेलिया, यो अमेरिकाको पनि कामहरू हजुरले चाहिँ एकदमै अब्बलताका साथ गरिरहनु भएको छ भन्ने कुरा मैले समाचार पाएँ। यसले चाहिँ खास देशलाई के गरेर चाहिँ कन्ट्रिब्युसन गर्यो जस्तो लाग्छ? देशले के फाइदा पायो डाक्टर आशिष गौतम भित्र नेपालभित्र बसिरहँदा?
म यो प्रश्नको जवाब सँगसँगै उजागर गर्छु।
हजुर
नेपालका आइटीमा म्याक्सिमम् चाहिँ आउटसोर्सिङ प्रोजेक्ट नै छ।
हजुर
अमेरिकाका होस्, युकेका होस्, क्यानाडाका होस्, जापानका, सिङ्गापुरको, बेल्जियमको, आइरिस, हरेक देशका प्रोजेक्ट्सहरू नेपालमा भइरहेको छ।
हजुर हजुर।
यी प्रोजेक्ट्सहरू नेपालमा चाहिँ गरिरहँदाखेरि धेरै विदेशी मुद्रा चाहिँ नेपालमा भित्रिरहेका पनि छन्।
हो हो।
अब रिसेन्ट योभन्दा अघिल्लो वर्षको चाहिँ ट्याक्स पेयर हेर्ने हो भने पनि इन्कम ट्याक्स तिर्ने पनि IT professional एकदमै धेरै धेरै नै धेरै तिर्नेहरूमा IT प्रोफेसनलहरू पनि हुनुहुन्छ र नेपाल सरकारलाई नै ट्याक्स पे गर्नेमा पनि धेरै IT कम्पनीजहरू नै छन्।
के हजुर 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 हजुर
तर जस्तै अब योगदान देशको लागि भनिरहँदा मैले अहिले पनि म कुनै एउटा विदेशी कम्पनीसँग पनि आबद्ध छु, जापानमा छ कम्पनी।
हजुर।
उहाँले हरेक महिना मलाई चाहिँ पैसा पठाउनुहुन्छ एज मेरो स्यालेरी, त्यो त्यस बापत मैले नेपाल सरकारलाई ट्याक्स तिर्छु।
हो हो
त्यो विदेशकी पैसा जुन चाहिँ आउँदा त डलरै आउने हो, किनकि डलर देशमा भित्रिरहेको छ, सबैले डलर बाहिर पठाइरहेका छन्, हामीले भित्राइरहेका छौँ, IT सेक्टरले भित्राइरहेको छ।
हो हो। हजुर हजुर हजुर।
त्यो एकदमै त्यसको राम्रो पक्ष हो।
पक्ष हो।
र त्यसपछि अझ पोलिसिजहरू, पोलिसीमै आउँछु म फेरि, किनकि बनेकै छैनन् होइन।
छैन। हजुर हजुर
अब माननीय मन्त्रीज्यूले नि अस्ति त संसदमै भन्नुभयो काम कसरी गर्ने, यसको कानुनै छैन भनेर जुन नव प्रबन्धनको कुरा छ।
हजुर हजुर
त्यस्तै हो आइटीका जुन हामी फ्रिलान्स भन्छौँ, हामीले गर्ने कामहरूलाई फ्रिलान्स अथवा वर्कहरू जुन छ त्यसको त पोलिसी नै छैन अहिलेसम्म।
हजुर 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 हजुर।
एउटा एकदमै अब आजभन्दा एक वर्ष अगाडि एकजना मेरो साथी पनि फ्रिलान्स गर्थ्यो, अनि उसलाई चाहिँ अब ट्याक्स रिपोर्ट निकाल्नु पऱ्यो, उसले ट्याक्स तिरेको रहेछ। ऊ चाहिँ अनि ट्याक्स अफिसमा गएर म ट्याक्स तिर्छु भन्दाखेरि त्यस्तो त मिल्दैन, हामी कहाँ त्यस्तो सिस्टमै छैन भन्यो।
सिस्टमै छैन।
तिर्छु भन्दा पनि यहाँ चाहिँ सिस्टम थिएन। अब यसको पनि अस्ति बजेट भाषणमा बनाउने भन्ने आएको छ अहिले, यो वर्क फ्रम होम जुन फ्रिलान्स वर्कहरू छ, रिमोट वर्कहरू छ, यसको पनि पोलिसी बनाउने भन्ने आएको छ।
ओहो, राम्रो पक्ष।
सो देशलाई योगदान भनेको चाहिँ देशमा विदेशी मुद्रा भित्रिरहेको छ।
हजुर।
अब सरकारले ध्यान दिनुपर्ने भनेको चाहिँ IT पनि एउटा इन्डस्ट्री बन्न सक्छ, IT पनि एउटा उद्योग हो, यो एउटा इन्डस्ट्री हो। यहाँ पनि धेरै चिज बनेर हामी सबैभन्दा सजिलो बाहिर पठाउनलाई, एक्सपोर्ट गर्नलाई चाहिँ IT नै हो, किनकि यो चाहिँ ट्याङ्करमा हालेर पठाउनु नि पर्दैन, ठुल्ठुलो ट्रिपरमा हालेर पठाउनु नि पर्दैन, फ्लाइटमा हालेर पठाउनु नि पर्दैन।
हजुर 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 हजुर। पर्दैन। हजुर।
यो त बस यहाँबाट हाम्रो कम्प्युटरबाट एउटा इन्टरको भरमा जहाँ पनि पुग्छ।
ओके। हजुर
सो यो यसलाई उद्योगको रूपमा हेर्नु पऱ्यो। अबको बिस्तारै पोलिसी बनाएर, प्लान बनाएर सरकारले चाहिँ यसलाई उद्योगको रूपमा हेर्ने हो भने हाम्रो देशको एकदमै यो इन्कम सोर्सको ठुलो स्रोत चाहिँ IT sector हुनसक्छ, IT उद्योग हुनसक्छ। किनभने धेरै विदेशी संस्थाहरू, धेरै विदेशी कम्पनीहरूको आँखा चाहिँ अहिले हाम्रो देशमा छ। किनभने यहाँ चाहिँ यहाँको मेन पावर उहाँहरूको भन्दा अलिकति सस्तो पनि छ। र साधारण एकदम सिम्पल अहिलेको उदाहरण उबर, हाम्रो देशमा राइड सेयर कतिले गर्नुहुन्छ होला?
उबर,
डेटा हेर्ने हो भने 10 लाखले पनि प्रयोग गर्नुहुन्छ गर्नुहुन्न भन्ने छ।
हजुर।
त्यो पनि विशेष गरी सबै काठमाडौँ केन्द्रित हुनुहुन्छ।
हजुर।
अलरेडी हामीसँग 4-5 वटा राइड सेयरिङ एप अलरेडी छन्।
हजुर।
त्यो हुँदाहुँदै पनि जब 10 लाख मान्छेलाई सेवा दिनु छ भने उबर किन आयो त?
हजुर है,
केही न केही छ यो देशमा, केही न केही सम्भावना छ, त्यो देखेरै आएको हो।
हजुर।
त्यो भएको हुनाले अब त्यो यसमा धेरै चिज छ। यसलाई मेरो अनुरोध भनेको चाहिँ यसलाई उद्योगको रूपमा हेरौँ, यसलाई एउटा इन्डस्ट्री बनाऊ। सरकारी तौरबाट IT park खोलेर हुन्छ, IT company खोलेर हुन्छ, पोलिसी बनाऊ, नियम बनाऊ, कानुन बनाऊ, यसलाई चाहिँ ट्याक्सको दायरामा ल्याउँ, यसलाई एउटा इन्डस्ट्री बनाऊ र यहाँबाट चाहिँ रेभेन्यू जेनेरेट गरेर विभिन्न विकास निर्माणहरूमा चाहिँ हामीले प्रयोग गर्न चाहिँ सक्छौँ।
हो, एकदमै खुसी लाग्यो। र यो एउटा अब मेरो यो व्यक्तिगत हुटहुटी, हजुरले यो कुराहरू गर्दै गर्दा मलाई चाहिँ के लाग्यो भने हजुरले त गर्नुपर्छ गर्नुपर्छ, पोलिसी बन्नुपर्छ, पोलिसी मेकिङमा लैजानुपर्छ भन्नुभयो। अहिलेको पुस्ता नयाँ जेनेरेसनमा हजुरले लिड गर्दै हुनुहुन्छ, नयाँ जेनेरेसनको एउटा सफल अब्बल व्यक्तित्व हुनुहुन्छ। यदि हजुरले चान्स पाउनुभयो, मौका पाउनुभयो, सुवर्ण मौका पाउनुभयो भने के यस्ता पोलिसी मेकिङ जस्तै डिजिटल गभर्नेन्सको चाहिँ ठाउँमा हजुर नै सिफारिस हुनुभयो भने के त्यहाँ बसेर काम गर्न सक्छु जस्तो लाग्छ यहाँलाई? नेपाल सरकारकै मातहतमा पोलिसी मेकिङमै डाक्टर आशिष गौतमलाई चाहिँ पुग्ने अवसर, सुवर्ण अवसर पाउनुहुँदा यहाँले चाहिँ के चाहिँ गर्नुहुन्थ्यो जस्तो लाग्छ? छोटकरीमा भनिदिनुहोस् न।
अब यो मौका पायो भने सुरुमा त म एकदमै भोलिन्टियर रूपमा काम गर्न तयार छु, किनभने यो देश सेवा हो, यो मातृभूमिको सेवा हो। मातृभूमिको सेवा गर्नलाई म किन पारिश्रमिक पैसा मैले अन्तबाट कमाइरहेको छु, म अहिलेसम्म मातृभूमि सेवा गर्नलाई निःशुल्क भोलिन्टियर रूपमा सेवा गर्नलाई म तयार नै छु। अब मबाट चाहिँ मेरो नेपाल सरकारले मसँग झन्डै झन्डै 12 वर्षभन्दा बेसी चाहिँ सफ्टवेयर बनाएको एक्सपिरियन्स छ।
ओहो,
त्यो सँगसँगै अहिले लेटेस्ट 2-3-4 वर्षदेखि डिफ्रेन्ट रिसर्चहरूमा इन्भल्भ भएर एआईका डिफ्रेन्ट रिसर्च वर्कहरू मैले आफै क्यारी अन गरिरहेको छु।
वाह, नाइस।
भनेपछि त्यो मैले अघि नै भने सबैभन्दा ठुलो चाहिँ प्रोडक्ट बनाउनु सेकेन्डरी कुरा हो, कम्प्लाइन्स बन्नु पऱ्यो, पोलिसी बन्नु पऱ्यो, जथाभावी बन्छ नि त फेरि होइन।
हजुर। हो,
कति कुरा त हाम्रा कल्चरले, हाम्रा ट्रेडिसनले हामीलाई बनाउनै दिँदैन, त्यस्ता चिज त रोक्नु पनि पऱ्यो नि पोलिसीले।
हजुर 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 हजुर
सो त्यो हो, त्यो पोलिसी मेकिङमा मलाई थाहा भएको ज्ञान दिनलाई म एकदम तयार छु। मैले रिसेन्टली शिक्षा मन्त्रालयको वेबसाइटमा खोजेँ पनि कहाँबाट चाहिँ सुझाव दिने रहेछ भनेर, त्यो सुझाव दिने ठाउँ पनि भेटिनँ होइन।
हजुर ओहो,
अब सुझाव दिन आफै पर्सनली जाने पनि समय हुँदैन, हामी अहिले एकदमै व्यस्तता छ, व्यस्त समयमा छौँ, हामी सबै आफ्नो आफ्नो जीवनमा छौँ।
हजुर
सो पहिलो कुरो त नेपाल सरकारले सुझाव दिनलाई सजिलो बनाएको छ, मलाई थाहा नभएको पनि हुनसक्छ, पनि थाहा दिनु पऱ्यो, यहाँबाट देऊ है सुझाव भनेर। र अर्को चाहिँ कुनै दिन मौका पाएँ कुनै आयोगमा अथवा कुनै केहीमा बसेर चाहिँ सरकारलाई सेवा गर्न पाएँ भने सायद मेरो जीवन धन्य हुन्छ र सबैभन्दा खुसीको क्षण र सबैभन्दा गर्वको क्षण चाहिँ त्यति बेलै हुन्छ होला जब चाहिँ म सरकारलाई चाहिँ र मातृभूमिलाई सेवा गर्न पाउँछु।
ओके, पक्कै पनि यो हाम्रो माटोरागको कार्यक्रमको यो हाम्रो विशेषतै यही हो, देशप्रतिको प्रेम कतिको छ, यहाँको जीवन सफल बन्दै गर्दा देशले के पाउँछ भन्ने कुराको निचोड नै हाम्रो माटोरागको सन्देश हो देशप्रति। अब अन्तिममा मैले यहाँलाई प्रश्न गरेँ, हजुर त गुरु पनि हुनुहुन्छ, पहिला असल चेला त पक्कै हुनुभयो, विद्यावारिधि पुग्नुभयो र हजुर अब गुरु भएर शिक्षा दीक्षा दिँदै गर्दा अहिलेका नयाँ पुस्ताहरूले पाउने भनेको हजुरबाट ज्ञान हो र उनीहरूलाई अहिले ठ्याक्कै आफ्नो प्राविधिक ज्ञान त दिइहाल्नुहुन्छ हरेक कक्षा कोठाहरूबाट, तर उनीहरूलाई व्यवहारिक ज्ञान अथवा उहाँलाई चाहिँ ती विद्यार्थीहरू जो चाहिँ हजुरलाई गुरु मान्छन्, अब ती विद्यार्थीहरू लक्षित चाहिँ अथवा ती विद्यार्थीहरूलाई चाहिँ र यहाँ आज यो कार्यक्रममा आएर यो जति पनि दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, यो माटोराग कार्यक्रमलाई हेरिरहनु भएको छ र ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ, आफ्ना विद्यार्थीहरू, आफ्ना सरोकारवालाहरू र जसले चाहिँ हजुरलाई चिनेकै छैनन् ती नचिनेका चिनेका आफन्तजन विद्यार्थी सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ व्यक्तिगत रूपबाट हजुरले?
सर्वप्रथम त अब अहिलेका विद्यार्थी भनेको फरक नेचरका छन्।
हजुर।
विद्यार्थीलाई भन्दा पनि म सुरुमा चाहिँ शिक्षण गराउने पढाउने हुने हाम्रा सर प्राध्यापकज्यूहरूलाई चाहिँ ट्रेडिसनल वेमा अब पढाएर काम छैन।
हजुर। हजुर।
अब पढाउने आफ्नो काम मात्र सक्ने हो भने जसरी पढाउनुहोस्, होइन।
हजुर हजुर हजुर।
मलाई चाहिँ के लाग्छ भने पढाउनु भनेको चाहिँ क्लासमा गएर भट्ट्याउनु मात्र होइन, होइन।
हजुर।
मैले मेरो इफोर्ट दिइरहँदाखेरि 100%ले त कहिले पाउँदैन, 50% विद्यार्थीले चाहिँ बुझ्नु पऱ्यो।
हजुर।
भनेपछि त्यो बुझाउने तरिका फरक हुन्छ। म मेरो क्लासेसहरूमा चाहिँ म जेन्जी विद्यार्थी हुँ म्याक्सिमम्, अहिले म आफै जेन्जी भइदिन्छु भन्छ, उमेरले म भर्खर भर्खर जेन्जी कटेको छु, त्यस कारणले मलाई सजिलो पनि भयो होला, होइन।
हजुर। हजुर। हजुर हजुर।
उनीहरूको सोचाइ के हो, जस्तै अब सिम्पल प्रोग्रामिङकै इक्जाम्पलहरू दिँदा चाहिँ उनीहरूले कस्तो अहिले वर्ल्ड कप चलिरहेको छ, म हरेक इक्जाम्पल वर्ल्ड कपको उठाएर दिन्छु, किनभने त्यो भने उनीहरूले इन्ट्रेस्ट देखाउँछन्।
Very nice.
अनि बिचमा हो हिजोको गेम त यसले जित्यो भन्छन्, म त्यसमा पनि सामेल भइदिन्छु त्यो गफमा पनि।
Okay. हजुर हजुर।
भनेपछि पढाउने तरिकाले चाहिँ उनीहरूलाई मोटिभेटिङ फ्याक्टर हो, मोटिभेट गर्नुपर्छ। र हर समयमा आइटीमा इन्भल्भ हुन नै मोटिभेट गर्छु मेरा विद्यार्थीहरूलाई।
हजुर।
र कतिजना मोटिभेट भएर कतिजनाले आइटीमा सक्सेसफुल्ली काम गरिरहनु भएको पनि छ। यो 7-8 वर्ष भयो यो प्राध्यापन गराएको यो जर्नीमा धेरैजना अहिले नेपालको टप कम्पनीहरूमा नै हुनुहुन्छ।
हजुर।
धेरै कम्पनीहरूमा मलाई चिन्ने हुनुहुन्छ, मैले चिन्दिनँ बरु, त्यो अवस्था पनि छ।
हजुर हजुर। छ।
र सँगसँगै हेरेर बस्नुहुने सबैलाई एउटै अनुरोध, हामी डिजिटाइज हुँदैछौँ, हामी फर्को मार्दैछौँ, एकदमै आशा, एकदमै पोजिटिभ कन्डिसनहरू आएको छ।
हजुर।
अहिलेको सरकारले एकदमै राम्रो पाइला कदमहरू चालेको छ, किनभने देश विकासको लागि चाहिने आइटीमा उसले इन्भेस्ट गर्न खोजिरहेको छ। हामीले सहयोग गरौँ।
हजुर।
हामीले सहयोग कसरी गरौँ भने हामीले चाहिँ सेक्युरिटीको ध्यान दिउँ, प्राइभेसीको ध्यान दिउँ, जथाभावी लिङ्कहरू क्लिक नगरौँ, जथाभावी फेसबुक, मेसेन्जर, टिकटक जथाभावी नचलाइदिउँ, हाम्रा एकदमै प्राइभेट कुराहरू, प्राइभेसीका कुराहरूलाई रिभिल नगरौँ।
हजुर। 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 ओके।
एउटा एकदम साधारण, एउटा एकदमै धेरै अगाडिको एउटा रमाइलो अन्तिममा मैले एउटा किस्सा सुनाइहालेँ।
हजुर।
एकजना पहिला धेरै अगाडि भर्खर फेसबुक आउँदा चाहिँ आफूले पोस्ट हाल्ने अनि साथीहरूलाई ट्याग गर्ने चलन थियो कि, जस्तै Dipesh Neupane is in माटोराग with Ashish Gautam and 32 others, त्यो ट्याग गरिदिएपछि त्यसरी सुनिन्थ्यो।
ओहो। ओके। हो।
मैले दुइटा यस्तो अनौठो चाहिँ पोस्टहरू देखेँ मेरै फ्रेन्ड सर्कलको,
okay.
ABC is getting married with XYZ
oh.
Ram Shyam and 32 others.
Oh my goodness.
त्यो कुराले चाहिँ त्यो त खासै त्यसले राम्रो मेसेज त गएन, त्यो सम्म नै ठिक छ।
है। है।
ABC is getting baby विथसम्म पनि मैले चाहिँ देखेको छु। सो यसरी सोसियल साइटहरूमा अझ अहिले त 11-12 को बच्चाहरूलाई पनि एकदमै जरुरी छ चाहिँ कस्ता चिज पोस्ट गर्ने। यो सोसियल साइट भनेको पब्लिक हो है, यो प्राइभेट होइन, यहाँ केही चिज प्राइभेट हुँदैन। एउटा कुरा मैले डिलिट गर्छु भन्ने नसोच्नु होला, संसारमा केही चिज डिलिट हुँदैन। Once it is in internet it is never deleted. त्यो सफ्ट डिलिट हो, हार्ड डिलिट कहिले पनि हुँदैन, त्यो सधैँ बसिरहन्छ। कुनै कुनै कुनामा, कुनै कुनै हार्ड डिस्कको कुनै कुनै कुनामा बस्छ। फेसबुकले आफ्नो हार्ड डिस्क बिग्रियो भने त्यसलाई पिट्ठो पारेर फाल्छ, सो that त्यो कसैले रिकभर नगरोस् भनेर।
ओके।
त्यही भएर सोसियल साइट चलाउँदा यो ध्यान दिनु होला सबैले। अनि एआई चलाउनुहोस्, एआई नचलाउनु भनेको चाहिँ हात खुट्टा बाँधेर स्विमिङ पुलमा फाल्नु जस्तो हो, किनभने हात खुट्टा बाँधेर फालेको मान्छे बाँच्दैन।
ओके। हजुर हजुर।
तपाईँ पनि एआई चलाउनु भएन र अब त्यससँग फ्रेन्डली हुनु भएन भने गाह्रो छ, समाज परिवर्तन हुँदैछ, त्यो चलाउनुहोस् र त्यसलाई एकदमै राम्रो वेमा चलाउनुहोस्, किनभने जथाभावी चलाउँदाखेरि त्यसले फेरि वातावरणसँग पनि त्यसको एकदमै लिङ्कअप छ।
हजुर। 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 छ।
जस्तै एआईको हरेक प्रम्प्टिङले चाहिँ कति एमएल पानीहरू सकिरहेको छ, 2030सम्म त कति अरब खान योग्य पानी चाहिँ त्यसले प्रदूषित गर्ने चाहिँ रिपोर्ट अस्ति भर्खर पनि निस्केको छ, 2030मै यो आइसक्यो।
ओके। है। हो। हजुर हजुर हजुर।
त्यसकारण जे पाइले क्वेसन नसोध्नुहोस्, आवश्यकता पर्दा चाहिँ भरपुर चलाउनुहोस्, तर चलाउँदाखेरि मैले कस्तो इन्फर्मेसन चाहिँ त्यसलाई फिड गरिरहेको छु चाहिँ सम्झिनुहोस्, किनभने त्यो इन्फर्मेसन उसले काहीँ न काहीँ युज गरेर तपाईँलाई एक्सप्लोइट गर्न पनि कसैले सक्छ।
हजुर। ए। हस् त, कार्यक्रममा आइदिनु भयो, आफ्नो व्यस्त समयलाई दिएर हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आजको यस माटोरागमा उपस्थिति भएर हामीलाई एकदमै नलेज ट्रान्सफर गरिदिनु भयो, सूचना प्रवाह गरिदिनु भयो। माटोरागको यो हलभित्र आइदिएर सम्पूर्ण तमाम दर्शकहरूलाई चाहिँ सूचना प्रवाह, सूचना सम्प्रेषण गरिदिनको लागि यहाँले जुन मेहनत गरिदिनु भयो, यहाँले जुन एउटा सदा सहायता देखाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँको आगामी जीवन अझ बढी, आज डक्टर हुनुभएको छ, पछि पोस्टडक हुँदै अझ बढी अहिले चाहिँ नेपालमा एउटा अब्बल पोलिसी मेकर भएर हामीले डाक्टर आशिष गौतमलाई फेरि यो माटोरागको कार्यक्रममा फेरि फेरि बोलाउँदै जाँदा यहाँको कद अझ उचाइमा जाओस्, कद अझ बढी उचाइमा जाओस्, यहाँको जीवन धन्य होस्, यहाँको जीवन सफल होस्। हार्दिक शुभकामना। धन्यवाद।
धन्यवाद।
नमस्कार। यसै गरी आजको यो कार्यक्रम माटोरागमा उपस्थित भएर यहाँ माटोरागको कार्यक्रमसम्म आइदिनु भएकोमा आदरणीय डाक्टर आशिष गौतमलाई हार्दिक आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता इन्जिनियर दिपेश न्यौपाने यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।